लागेको थियो, उहाँलाई पनि हाम्रो धारणा छ। किनकि हामी चाहिँ काठमाडौँमा ट्युसन पढ्ने, यहाँ प्रदेशमा लाेकसेवा लिएर भने हामी सबै साथीहरू, सम्पूर्ण साथीहरू यहाँ काठमाडौँमा आएर तपाईँको चाहिँ 12 12 13 14 15 हजारले निम्स, तपाईँको चाहिँ वेब जस्ता विभिन्न चाहिँ तपाईँको लाेकसेवा तयारी कक्षामा पढ्ने। तर चाहिँ लाेकसेवा खोल्ला अनि 2-3 वर्ष भइसक्यो खोल्दै खोल्दैन, 3 वर्ष पछि त खोल्ला भन्यो, सम्पूर्ण साथीहरू पनि आउँछ पनि खोल्दैन। तपाईँको साथीले के लाचार परेको देखाएर भन्ने सबैको साथीहरूको एउटा मनसा भयो क्या। मनसायको आधारमा त्यही भएर राज्यले चाहिँ हामीलाई होइन भने भोलि हाम्रो मात्रै सानो उदाहरण मात्रै छ। हाम्रो चाहिँ भर्खर अस्ति चाहिँ तपाईँको 29 महिना जेटी कोर्स पढेर नेपाल सरकारबाट कुनै पनि रोजगार नपाएर अथवा चाहिँ लगन नपाएर भर्खर विदेश गएर आउनुभएको साथी पनि हुनुहुन्छ। त्यो भएर यस्ता साथीहरूको लागि कृषिले के सोचेको छ भन्ने कुरा हाम्रो पनि चाहिँ यो काठमाडौँ सम्पर्क मञ्च, कृषि प्राविधिक सम्पर्क मञ्चकोले चाहिँ हाम्रो चाहिँ धारणा हो। त्यस्तै हाम्रो चाहिँ सानो चाहिँ केही अब हामीले चाहिँ सानो भनाइहरू चाहिँ हाम्रा के साथीहरू, विभिन्न साथीहरू हुनुहुन्छ राख्ने। म चाहिँ हाम्रो चाहिँ रवि लामिछानेजीलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु चाहिँ म चाहिँ आमन्त्रण गर्दै हस्त नमस्कार।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार मित्र, उपस्थित साथीहरू, सर्वप्रथम त मैले सानो एउटा मुक्तकबाट सुरु गरेँ कार्यक्रम। रेखाङ्कन गरी बोट बिरुवा सार्नुको मजा अर्को, रेखाङ्कन गरी बोट बिरुवा सार्नुको मजा अर्को, गोडमेल गरी पानी चार्नुको मजा अर्को, रेखाङ्कन गरी बोट बिरुवा सार्नुको मजा अर्को, गोडमेल गरी पानी चार्नुको मजा अर्को, तिम्रो र मेरो त लभ परिसक्यो बोट, तिम्रो र मेरो त लभ परिसक्यो बोट, तिमीले दिएको अक्सिजन लिई सास फेर्नुको मजा अर्को, तिमीले दिए अक्सिजन लिई सास फेर्नुको मजा अर्को। वास्तवमा हामी हाम्रो देश नेपाल कृषि प्रधान देश हो भन्छौँ, तर व्यवहारमा केही प्रतिशत पनि लागू भएको छैन। किनभने नेपालमा कृषि प्राविधिक शिक्षालयहरू पनि खुलिएका अवस्था छन् दिन प्रतिदिन, तर कस्तो छ भनेपछि कृषितर्फको हेर्दा जिरोमा छ। जस्तै प्र्याक्टिकल 80%, 90% प्र्याक्टिकल भनेर कृषि प्राविधिक शिक्षालयहरू खोलिन्छन्, तर त्यो 80-90% ठाउँमा 5% पनि के त प्र्याक्टिकल छैन। प्र्याक्टिकल गराउने विद्यार्थीको स्वत नङमा यति लामो कृषि पढेका साथीहरूको नङ हुन्छ र पढाउने सरहरू कस्तो हुन्छ, on the basis of पावरको आधारमा, राजनीतिक पावरको आधारमा पनि मात्रै विद्यालय खोलिएका छन् र सरहरू पनि त्यस्तै हुनुहुन्छ। पहिला सुरुमा त हामीले शिक्षालाई के अरे कृषिलाई अगाडि बढाउनको लागि प्राविधिक उत्पादन शिक्षालयलाई नै सुधार गर्नुपर्छ। अहिले प्रत्येक जिल्लामा, प्रत्येक स्थानीय तहमा जसले जति चाहन्छ त्यो प्राविधिक शिक्षा छ्याप छ्याप दिन्छ, तर त्यो प्राविधिक शिक्षाले क्वालिटी भन्ने जिरो छ, ओन्ली क्वान्टिटी मात्रै धेरै दिएको अवस्थामा त्यो जिल्लामा भएका विभिन्न प्राविधिक शिक्षालयहरू मर्ज गरेर एउटा गराएर त्यहीलाई नै गुणस्तरीय 100% राम्रो प्राविधिक उत्पादन गर्न सके अझ राम्रो हुन्थ्यो। मुख्य भनाइ त त्यो हो। र अहिले लाेकसेवाको सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारले गत 2 वर्षदेखि यता कृषि प्राविधिकतर्फको लाेकसेवा आयोगबाट कुनै पनि सिटहरू खोलेको छैन र अहिले पनि प्रत्येक स्थानीय तहले आफ्ना भन्दा कार्यकर्ता भर्ना अभियान मात्रै भएको छ। प्रदेशले गरे पनि कार्यकर्ता भर्ना अभियान र स्थानीय तहले पनि कार्यकर्ता भर्ना अभियान गरेको छ। यसप्रति हाम्रो धेरै आपत्ति छ र यो सम्पूर्ण मन्त्रीहरूले पनि सोच्नुहोला। यदि तपाईँहरूले यही तालले, तपाईँहरूले अहिले त स्थानीय सरकार तपाईँको होला, भोलि बिहान अर्को सरकार आयो भने पनि तपाईँहरूले लिएका भर्ना गरेका कार्यकर्ताहरू निस्किनेछन्, किनकि हामी शुद्ध राम्रो पढ्ने विद्यार्थीहरू त्यो अवस्थामा पाउनुपर्छ। र अहिले अवस्था के छ भने यदि कुनै व्यक्ति काङ्ग्रेस छ अथवा माओवादी छ, कुनै पनि पार्टीको छ, यदि पार्टी कुनै पनि गाउँपालिकाको स्थानीय तह सरकारमा त्यहीको सरकारको पार्टीमा आयो भने त्यो स्वत जागिरे हुन्छ। तर नियमित रूपमा काठमाडौँ विभिन्न उ गरेका गरिब बाबुका छोराछोरी, गरिबका छोराछोरीले अझसम्म 1% अपर्च्युनिटी पाएका छैनन्। के त कि त्यहाँ कार्यकारी प्रशासकीय अधिकृतको आफ्नो मान्छे हालिन्छ, कि त गाउँपालिकाका प्रमुख, कि त मेयर सांसदहरूको मात्रै आफन्तहरूले जागिर पाउने अवस्था छ। र यो अवस्था हाम्रो कृषिमा त पूर्ण रूपमा छ, अन्य क्षेत्रमा पनि छ होला। र हामीले शिक्षा मन्त्री तथा अहिलेका कृषि मन्त्रीलाई सोध्न मन लागेको कुरा यो हो कि हामीले कहिलेसम्म तपाईँका कार्यकर्ता तपाईँले कहिलेसम्म भर्ना गरेर भ्याउनुहुन्छ र हामीले कहिले पछि हामीले शुद्ध हामीले जो मिहिनेत गरेर लागेछौँ त्यो मान्छेले कहिले जागिर पाउने? कि विदेश जाने हो भने हामीले अहिलेदेखि कोरियन भाषा, अस्ट्रेलियन भाषा IS उहरू गर्नु पर्यो, जापानिज भाषा सिके भयो। अर्को कुरा जस्तै प्राविधिक शिक्षा भनेको नाममा प्राविधिक शिक्षा पढाउन, कृषि जेटिए पढाउनको लागि प्राइभेट कलेजहरूले 1 लाख 1.5 लाख लिएको छन्। त्यही सरकारी कलेजमा पढ्ने भने 20 देखि 30 हजारमा पढाइन्छ। त्यो अनियमितता कहिले रोक्नुहुन्छ तपाईँहरूले? शिक्षा तथा शिक्षा मन्त्री प्लस कृषि मन्त्रीले पनि त्यो सुनिदिन अनुरोध छ भन्दै मेरा सानो दुई चार कुरा यही अन्त्य गर्दछु। हस्त, नमस्ते।
धन्यवाद। हाम्रो रवि लामिछानेजी कालीकोटबाट हुनुहुन्छ। हाम्रो त्यस्तै अब खोटाङबाट चाहिँ आफ्नो खोटाङबाट अहिले चाहिँ हाल चितवन हाम्रो चाहिँ एनपिआईमा बिएससी अध्ययनरत हाम्रो चाहिँ युनिक घिमिरेज्यूलाई चाहिँ आफ्ना चाहिँ कृषिमा लागेका के कुरो कस्ता कुरा छन् उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिनु म यो अब सिटमा चाहिँ म आमन्त्रण गर्दछु।
धन्यवाद विक्रम सर। म नमस्कार, मेरो नाम युनिक घिमिरे, घर खोटाङ। हाल चाहिँ म NPI Nepal Polytechnic Institute Chitwan, Rampur चितवनबाट चाहिँ बिएससी रनिङ गर्दैछु। र मलाई चाहिँ लागेको छ कि आफ्नो अहिले सरकार चाहिँ सङ्घीयतामा गएको भन्ने कुरा चाहिँ 1% पनि छैन। किनभने सुशासन जस्तो पहिले राणाकालमा थियो त्यस्तै गर्छ, आफ्नो पक्षको मान्छेलाई आफूले राख्ने र राजनीति पावर पोलिटिकल बढ्यो भने र हामी गरिबको जनताहरूले जति पैसा तिरेर पढिराखेको हुन्छौँ, जस्तै बिएससी गर्नको लागि कम्तीमा न्यूनतम 12 लाख रुपियाँ पैसा लाग्छ। त्यो हामी गरिब आम जनता अथवा कृषिमा आधारित भएको बुवा आमाको पैसाबाट खर्च गर्दाखेरि अहिले नेपालले चाहिँ 65.5% चाहिँ नेपालमा कृषिमा आश्रित छन्, जनसङ्ख्याहरू छन् र 80% घरधुरी रहेका छन् कृषिमा भन्ने छ। तर त्यो चाहिँ 1% पनि लागू भएको छैन के। जस्तै खोटाङमा कुनै एउटा नयाँ बिउ किन्नु पर्यो भने हारालो तरिकाले गरिन्छ र करिब 70-71 सालमा चाहिँ कृषि ज्ञान केन्द्रमा चाहिँ 30वटा कोटा खुल्यो। त्यहाँ चाहिँ प्रत्येक कोटाको लागि आफ्नो पावर, पोलिटिकल पावर भए जागिर खान पाइने र हामी चाहिँ 4 देखि 5 वर्षसम्म काठमाडौँ आएर लोकसेवाको क्लास तयारी गर्ने, लोकसेवाको क्लास तयारी गरेर फर्म भर्ने, राजस्व बुझाउने जस्तो भयो कि अझै अहिले चाहिँ जुन चाहिँ करार कोटालाई परिपूर्ति गर्नको लागि चाहिँ पोलिटिकल पावर बेगरको मान्छेले चाहिँ भर्नै नपाइने। जस्तै एक्जाम परीक्षाको रूपमा फर्म भराउने तर त्यसलाई भित्रभित्रै रिजल्ट नै अगाडि निकालेर तिनीहरूको नामै अगाडि ननिकाल्ने हो, यस्ता यस्ता भएको छन्। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन दिक्तेलमा मकै जुन दिक्तेलको भएकोले, खोटाङमा दिक्तेलमा भएकोले त्यहाँ पनि भर्खरै दुईजना प्रासको लागि, नाप्रासको लागि त्यहाँ कोटा खुलेको थियो। त्यहाँ जसको पावर छ, जुन चाहिँ नेताको अथवा कोही नै व्यक्तिको सम्पर्कमा छ, ठुलो मान्छेको सम्पर्कमा छ, तिनीहरूले चाहिँ सोझै जागिर खान पाउने। जस्तै अब हामीले चाहिँ भरियो, फर्म भरियो, तर त्यहाँ चाहिँ जागिरै खान नपाउने। र अब हामीले पढ्न डिप्लोमा पढ्नको लागि 5-6 लाख रुपियाँ खर्च गर्यो, अनि ब्याचलर पढ्नको लागि 10 लाख रुपियाँ जति खर्च, 10 लाखदेखि 12 लाख रुपियाँ खर्च गर्यो। तर त्यो खर्च गरेको चाहिँ नेपाल सरकारले चाहिँ के भनेको छ भने खोलाको पानी ओह्रालो बगे जस्तो बगेको बगे, तर केही व्यवस्था नगरिदिने। अनि त्यो व्यवस्था गरिदिनु पर्यो नि त हामीलाई त। अहिले हाम्रो मन्त्री, नयाँ मन्त्री हुनुहुन्छ, उहाँ मन्त्रीले चाहिँ आफ्नो उहाँको पावरमा भएको कुनै मान्छेहरू छ भने उहाँहरूले सोझै जागिर खान पाउने। जब हामी चाहिँ कसैको आश्रितमा छैनौँ, आफै मेहनतले केही गर्छौँ र केही गर्न खोज्छौँ भन्नेले चाहिँ त्यो नपाउने। जब अब मैले बिएससी सकेँ, 12-14 लाख रुपियाँ सकेर मैले बिएससी गरिसकेँ, के अब म चाहिँ खाडी मुलुक गएर काम गर्ने? आफ्नो नेपालमै कृषि प्रधान देश भनेको छ, कृषि प्रधान होइन कृषि उत्पादन देश, तर कार्यान्वयन नहुने देश भइसकेको छ। किन सङ्घीयतामा गएर पनि कसैको केही कुरा नसुनिने, कि एकअर्काको यताउति केही कुरा सुनिदिएको भए त केही हुन्थ्यो, तर कसैले कसैको कुरा नसुन्ने। जसको पावर छ, जसको मान्छेको सम्पर्कमा नेताहरू छन् अथवा पावरका मान्छेहरू छन्, उनीहरूले चाहिँ सोझै जागिर खान पाउने। जस्तै एउटा कोटा लड्नको लागि अहिले जम्मा जम्मी प्रदेश नम्बर 1बाट एउटा कोटा खुलिया छ, त्यही पनि महिला कोटा खुलिया छ, धनकुटाबाट खुलिया छ। जम्मा जम्मी करिब अहिले एउटा डिप्लोमा विद्यालयबाट वर्षमा 1800 विद्यार्थी निस्किन्छन्। त्यो सबै विद्यार्थीहरू निस्किँदाखेरि 1800मा एकजनाले खाला, तर 1700, 999, जना चाहिँ त्यतिकै बेरोजगारी।
पछि हामीले पासपोर्ट बनाएर यानि कि विदेश जाने, नत्र कि आफूले पढेको कुरा त सिपमूलक गराउने भन्ने, तर सरकारले हरेक कुरामा बजेट छुट्याउने, त्यो त्यतिकै फ्रिज भएर जाने। माथिबाट बजेट धेरै आयो, तल हुँदा हुँदै चुस्ता चुस्तै चुस्ता चुस्तै अन्तिममा थोरै बजेट, त्यसले चाहिँ 2% पनि नभ्याउने, 100% बजेट 98% चाहिँ जनताहरूलाई नपुगाई आफू नै कहाँबाट कहाँ हराउने हुन्छ। र मेरो चाहिँ के छ जिज्ञासा भने हरेक करार, अहिले खोटाङमा पनि करार कोटामा दिप्रुङ चुचुमा गाउँपालिकामा करार कोटा 4 जना खुला छ, प्रासा 2 र नाप्रासा। त्यहाँ चाहिँ के गरिरहेको छ भने परीक्षा नहुने 81 अन्तर्वार्तामा लैजाने भन्ने कुरो छ। भर्खर अस्ति 27 गते त्यहाँबाट भएको छ। बुझ्दाखेरि परीक्षा लिखित हुने कि नहुने भन्दा नहुने, एकैचोटि अन्तर्वार्ता गराउने त्यतिकै लाने। लिखित र अन्तर्वार्ता भयो भने र त्यसलाई चाहिँ फ्रीली रूपले कसैले कहीँ नगर्ने भए हामी 5-6 वर्ष लोकसेवा जस्तै निम्स, वेब, नेम यिनीहरू कोलम्बिया इन्स्टिच्युटमा हामीले लोकसेवा आयोग तयार गरिराखेको मान्छे र हामी गरिब परिवारको मान्छेले चाहिँ केही त्यहाँ अब भिड्न गयो, आफ्नो मान्छे लाउने त्यतिकै फिर्किने, घरमा बस्ने, पढ्यो पढ्यो पाठ अन्तिममा आयो सुन्ने, हात लाग्यो आठ भन्ने जस्तै भइसक्यो। र म चाहिँ मेरो आफ्नो प्रदेश नम्बर 1 मा के भन्न चाहन्छु भने चाहिँ यदि प्रदेश नम्बर 1 मा पनि धेरैवटा टेक्निकल विद्यालय छन्, दिक्तेलमै दुईटा छन्, एउटा +2 सतहको 9, 10, 11, 12 र एउटा जेटिए हो। त्यसमा चाहिँ एकअर्कामा सिटिभिटी र एनइबीको कम्पिटिसन गराउनको लागि त्यहाँबाट वार्षिक चाहिँ 80 जना विद्यार्थी उत्पादन हुन्छ। हो, त्यो उत्पादन हुनेले चाहिँ के गर्ने? अन्तिममा उत्पादन गरी खाने अथवा पढी खाने भन्ने हुन्छ। हामी काठमाडौँ आएर पढ्यो तर केही छैन, कसैले केही सुन्दैन, जसको पावर छ जागिर खानको लागि उसैले मात्र सुन्ने, त्यस्तो हुँदैछ। र यो सरकारलाई र मन्त्रीज्यूहरूलाई र नेताहरूले गर्दाखेरि अहिले 1% मान्छेले पनि हामी जसको चाहिँ पावर छैन, जसको चाहिँ केही छैन, त्यो चाहिँ 1%ले पनि जागिर खान नपाउने, जागिर लडेर खानुपर्नेमा पावरले जागिर खाने, पावरले खाउन्जेल करार कोटालाई पावर हुन्जेलसम्म ननिकाल्ने, रिक्त गर्न खोज्नेलाई ननिकाल्ने, जब त्यहाँ खुल्यो अनि आफ्नै लगाइसक्यो, विज्ञापन गराउने माध्यम बनायो तर त्यसलाई आफ्नै लगाइसक्यो। हो, त्यस्तो गर्ने, त्यसलाई चाहिँ नगरिकन खुल्ला रूपले सबैले ओपन कम्पिटिसन गरेर जाने बनाइदिनु पर्ने भन्ने मेरो चाहिँ।
धन्यवाद कार्यक्रम सञ्चालक सर विमल विक्रम सरलाई। म चाहिँ आजको यस ज्ञापन पत्र पढेर हजुरहरूलाई सुनाउन उपस्थित भएको छु, ध्यान दिएर सुन्नुहोला। हस्। मिति 2076 11 महिना 4 गते, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। हाम्रो मुलुकमा स्थानीय तह, प्रदेश र सङ्घ गरी तीनवटै तहको निर्वाचन सम्पन्न भई मुलुक सङ्घीय शासन व्यवस्थामा प्रवेश भएसँगै अवस्थामा लोकसेवा आयोग पनि प्रदेश तहमा समायोजन हुने प्रक्रियामा छ। त्यसै पनि नेपाल एक कृषि प्रधान देश भएको कुरा सबैलाई सर्वविदितै छ, जहाँ समग्र ग्रामीण क्षेत्रको 80% घरधुरी कृषिमा आत्मनिर्भर हुनुका साथै देशको कुल 65% जनसङ्ख्या कृषिमा आधारित छन्। राज्यका विभिन्न निकाय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद र कृषि प्रतिष्ठान लगायतका सम्बन्धित क्षेत्रमा राज्यलाई कृषि प्राविधिक पदपूर्ति ठूलो संख्यामा आवश्यक हुँदा पनि विगत लामो समय झन्डै 3 वर्षदेखि विभिन्न बहाना, कहिले राजनीतिक अस्थिरता त कहिले कर्मचारी समायोजन समस्या देखाई लोकसेवा आयोगले तालिका अनुरूप विज्ञापन आह्वान नहुन दिँदा झन्डै कृषि सम्बन्धी 100वटा कलेजबाट 2000को संख्यामा कृषि प्राविधिक वार्षिक रूपमा उत्पादन भइरहेका छन्। उक्त जनशक्तिलाई राज्यले रोजगारी सिर्जनाको वातावरण नगर्दा बेरोजगारीको समस्या झेल्दा हामी तमाम युवा युवती नचाहेर पनि वैदेशिक रोजगार गर्ने विदेशिनु पर्ने बाध्यात्मक परिस्थिति देखिन आएकोले यस्ता समस्या तत्काल अन्त्यका लागि प्रदेश स्तरीय करार सेवा राजनीतिक आधारमा नभई पारदर्शी ढङ्गले प्रतिस्पर्धा गर्न पाउने दायरा फराकिलो बनाउनु पर्नेछ। यसै सिलसिलामा हातमा प्रमाणपत्र लिई लोकसेवा तयारी गरेका साथीहरूको विज्ञापन नखुल्दा उनीहरूले उमेर हदबन्दीका समस्या भएकोले यस्ता समस्यालाई मध्यनजर गरी समाधानका लागि यस विषय परिस्थितिमा तत्काल सरकारको ध्यान जाओस्। उक्त अविलम्बन माग पूरा गर्न हामी यस ज्ञापन पत्र पेश गर्दछौँ। अन्यथा हाम्रो मागको सुनवाई भएन भने हामी लाचार छाया भएका कृषि प्राविधिक सङ्घर्षका कार्यक्रम मार्फत आन्दोलन गर्ने जानकारी जनाउँछौँ। हस्त, धन्यवाद।
धन्यवाद।
धन्यवाद मनोज सुवेदीलाई। अब हाम्रो कार्यक्रमको चाहिँ अन्तिम निचोड के हो भने हामीले चाहिँ सरकारमा चाहिँ सरकारसँग समक्ष हामीले चाहिँ के कुराको चाहिँ माग हो, सरकारसँग हामीले के कुराको अपेक्षा गरेका भनेर आफ्नो केही भनाइ राखिदिनु हुन म चाहिँ शीतल केसीज्यूलाई चाहिँ म यहाँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
यहाँ उपस्थित प्रेसका सरहरू, कृषि प्राविधिक साथीहरू, सबैमा मेरो सर्वप्रथम नमस्कार। आज हामी एउटा काठमाडौँ कृषि प्राविधिक सम्पर्क मञ्चको सहयोग तथा सम्पूर्ण साथीहरूको एकताबाट हामी एउटा काठमाडौँमा र एउटा सम्पूर्ण नेपालकोमा रहेका कृषि प्राविधिकहरूको समस्यालाई हामीले एउटा मूलभूत रूपमा काठमाडौँमा एउटा पत्रकार सम्मेलनको माध्यमबाट यहाँ हामी उजागर गर्ने उद्देश्यका साथ हामीले एउटा पत्रकार सम्मेलनको आयोजना गरेका थियौँ। हामी विशेष त यस कार्यक्रम गर्नुको उद्देश्य म यहाँ तपाईँहरू सामु राख्न गइरहेको छु। नेपाल भन्न त सबैले नेपाल कृषि प्रधान देश हो, जहाँ 65% मान्छेहरू कृषिमा आबद्ध छन् भन्छौँ। हामी के साँच्चीकै नेपाल के कृषि प्रधान देश हो भन्न लायक छ कि छैन? जति हामी मुखले कृषि प्रधान देश हो भन्छौँ, त्यसरी हाम्रो आँखाले र हाम्रो व्यवहारमा कृषि प्रधान देश देखिएको छ कि छैन र कसरी त्यो कृषि प्रधान देश बनाउन सकिन्छ र अहिले के समस्याले गर्दा हामी त्यो बाटो चुकिरहेका छौँ भन्ने विषयलाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामी अहिले नेपालमा 18 महिने कृषिदेखि एउटा बेसी कुरा लिएर हामी T1 भन्छौँ, एउटा टेक्निकलको पहिलो स्टेप तालिमबाट सुरु गरेको हामी एउटा मास्टर PhD सम्मको पढाइ लेभलको नेपालमा कृषिहरूको पढाइ छ। हामी त्यो पढाइमा नेपालको झन्डै विद्यार्थीहरूको म्याक्सिमम विद्यार्थीहरू कृषितर्फ नै जोडिएको देखिन्छ र एक वर्षमा जेटिए 3500 देखि 4000 अनि जेटी लेभलको 2000 देखि 2500 अनि बीएससी लेभल 500, मास्टर 300 लेभल गर्दै गर्दा हामी वर्षमा 6000 देखि 7000 को बिचमा हामी कृषि प्राविधिकहरू निस्किन्छौँ। हाम्रो मूल त हामीलाई सरकारी जागिर नै चाहिएको छ भन्ने होइन। हामी एक वर्षमा 7000 आउँदाखेरि हामीलाई कम्तीमा 100 जनाले कृषि प्राविधिक भए हामीलाई पुग्छ, तर अरू 7000 6000 झन्डै 6000 विद्यार्थीलाई स्वरोजगारमूलक बनाइयोस् र ती स्वरोजगारबाट हामीले उद्यमी बन्न सकौँ र एउटा हाम्रो व्यवसायको राज्यले ग्यारेन्टी दियोस्। हामीले त्यो उद्देश्यका साथ हामी एउटा ज्ञापन पत्र सहित हामी पेश गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका हौँ। हामी अस्ति मात्रै 2000 विद्यार्थी पाँचौँ लेभलको विद्यार्थीहरू पास आउट भए, जम्मा खुल्यो लोकसेवामा 7 जना, त्यो आरक्षण 5 जना, 8 जना खुलेकोमा आरक्षण 5 जना गयो, त्यसपछि खुल्ला आयो 3 जना। एक वर्षमा 2000 विद्यार्थीमा 8 जना सरकारले सरकारी सेवामा सेटल गर्ने हो भने अब 1700-1800 विद्यार्थीहरूले हामीले के गरेर बस्ने? कि त हामीलाई सरकारी ऋण लिन पर्यो, हामी व्यवसाय काम गरेर बस्छौँ र त्यसको जिम्मा सरकारले लिनु पर्यो, होइन भने हामीलाई कसरी हुन्छ सेटल गर्न पर्यो। सिटिपिटीमा एउटा पैसा र पावरको उसमा 3 वर्ष कोर्सहरू बिक्ने अनि जिल्लामा छ्यापछ्याप्ती बनाउने विद्यार्थीहरू यस कृषिको स्कोप धेरै छ, ठुलो छ भनेर एउटा नारा लगाउने अनि विद्यार्थीहरूलाई लुट्ने, त्यसपछि आएर अन्त्यमा आएर विद्यार्थीलाई अल्पत्र पार्ने। अब हामीलाई पहिलो पेजमा के हुन्छ, स्कोप अफ एग्रिकल्चर भनेर पढ्छौँ। खै त के छ एग्रिकल्चरको स्कोप नेपालमा? तपाईँ यो सरकारी पक्षबाट हामीलाई यो स्कोप छ भनेर देखाइदिनु पर्यो। हामीलाई किताबमा भेटिन्छ रोजगारीको अवसर, इम्प्लोइमेन्ट अपर्च्युनिटी। खै त इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीलाई दिएको? हामीलाई कि त इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनु पर्यो, नत्र त्यो स्कोपबाट पनि हटाउन जरुरी छ जस्तो मलाई लाग्छ, होइन? त्यसपछि प्रत्येक ठाउँमा अनुभव खोजिन्छ।
खै त हामीलाई एकपटक अनुभव गर्ने मौका नै दिइँदैन त हामी अनुभवको पत्र कहाँमा ल्याएर पेस गरौँ? कि त हामीलाई नेपालमा अनुभव मात्रै गर्नलाई एउटा विशेष ठाउँ दिन पऱ्यो, हामी त्यहीँ गएर अनुभव सिक्छौँ अनि यदि हामीले काम गरेका छौँ भनेर अनुभव पेस गर्छौँ। हामीले 3-3 वर्ष 5-5 वर्ष खेलेर हामीलाई त्यति अनुभव पुगेन उहाँहरूलाई। अनि हामी गर्दै सिक्दै हामी एउटा प्राविधिक क्षेत्रको विद्यार्थी हौँ, त्यसमा हामीले एउटा थ्योरिटिकल प्र्याक्टिकल केही न केही त सिकेर आएका थियौँ। अनि त्यसमा हामी थप काम दियो भने हामी गर्न नसक्ने होइन। एउटा चाहिँ त्यो अनुभव भन्ने कुरा के हो भने उहाँहरूले आफ्नो मान्छेहरू राख्नका लागि मात्रै राखिएको हो। अनि खै त हामीले अनुभव पेस गर्नलाई त हामीलाई एकपटक त अनुभव गर्ने मौका पनि त दिन पर्ने। हामीले एकपटक 3-4 वर्षसम्म पर्खिरहँदा एकपटक अनुभव गर्ने ठाउँ पाएका छैनौँ त अनि हामी कसरी अनुभवको पत्र उहाँहरूलाई हामी पेस गरौँ? त्यसैले हामीलाई कि त सरकारबाट कृषि क्षेत्रका विद्यार्थीहरूको प्राविधिकहरूको लागि ठाउँ सुनिश्चित गर्न पर्यो।